होइन, सुन्नुहोस् न, होइन मिडियाकर्मी भनेको कुनै एउटा पत्रकारको लागि मात्रै पछि हिँड्ने, पत्रकार भए मात्रै पछि हिँड्ने।
साथ नदिएको हो कि जस्तो लाग्छ हामीलाई चाहिँ।
के म यहाँ चाहिँ अहिले मलाई पत्रकार भएर तपाईँहरूले अन्तर्वार्ता लिनुभयो र? म त होइन नि, सर्वसाधारण हो नि, होइन? जनताको सत्य तथ्य छानबिन हुनको लागि यत्रो एउटा नेतालाई चाहिँ पखाला लाग्दा उनीहरूले पहिलो पृष्ठमा समाचार बनाएर छाप्छन् भने हिजो काठमाडौँमा त्यत्रो जनसागर उर्लिँदा, चितवनमा त्यत्रो जनसागर उर्लिँदा ठुल्ठुला मिडियाहरूमा किन आएन? यसको चाहिँ उचित छानबिन किन आएन? त्यो कुरो हो, हामीले जान्न खोजेको कुरो त्यो हो।
अब यसको न्यायिक छानबिन रवि लामिछानेले नै गर्नेछ।
यसको न्यायिक छानबिन हामीले यसको अर्थ मिडिया, यसको अर्थ सबै मिडियालाई मैले भन्न खोजेको होइन।
सही कुरा यथार्थ भन्नुपर्दा अब रवि लामिछानेले पुरा सैनिकको हत्यारा पत्ता लगाउने छन्।
सोसल मिडिया र धेरै जसो सबै 80% मिडियाहरूले सपोर्ट गरेका छन्, सही सत्य तथ्य ल्याउन खोजेका छन्, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
अब उनैले पत्ता लगाउने छन्। अब।
तर कोही कोहीले व्यक्तिगत आक्षेपको आधारमा, व्यक्तिगत स्वार्थको आधारमा, हामीभन्दा माथि जान लायो भन्ने आधारमा यदि समाचार नबनाउने हो भने यदि त्यो पत्रिकाको जनविश्वास जनतामा कसरी हुन्छ र उनीहरू कसरी पछि फस्टाउँछन् र उनीहरूको पत्रिकाको औचित्य के हुन्छ, त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सबै जनताहरूलाई सुसूचित गराउनु पर्ने हुन्छ त्यो विषयमा।
जस्तो रवि लामिछानेलाई माथिल्लो तहबाटै फसाउने यो खेल हो भनेर कतिपय मान्छेहरूले भन्छन् नि अहिले, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो रवि लामिछाने माथिबाट फसाउने खेल भन्ने त तपाईँ हामी सबैलाई सर्वविदितै छ, तर है तपाईँ हामी सबैलाई सर्वविदित छ। उहाँले पहिला कोकोसको बारेमा के सानाले भ्रष्टाचार गरेको थियो र? के सानाले चाहिँ त्यो चाहिँ विदेश जानलाई सानाले ठगेको थियो र? के यहाँ भ्रष्टाचार सानाले गरे र? ठुला माछाले भ्रष्टाचार गर्यो, ठुला माछाको विरुद्धमा बोल्नु पर्यो, बोलेपछि उनीहरूलाई चित्त दुख्यो, चित्त दुखेपछि अहिले यो केस घटेको हो। यसलाई चाहिँ अरू व्यक्तिगत आक्षेप म कसैलाई लाउन चाहन्न। जो भ्रष्ट छ त्यसले रवि लामिछानेलाई यहाँ ल्याएको हो, ती भ्रष्टहरूलाई कटघेरामा हामीले ल्याउनै पर्छ।
अब यो कतिपयले यो एसपी मल्लको काम कारबाही शङ्कास्पद भयो भनेर, जस्तो अस्ति पनि टेकनारायण भट्टराई डिसी नेपालका सरले पनि अडियो ल्याउनु भएको छ, म उहाँबाट असुरक्षित छु भनेर रविले पनि भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको कुरो के छ?
यस्तो छ, तपाईँ हेर्नुहोस् नेपालको इतिहासमा कतिपय ठाउँमा आज चाहिँ मैले एउटा सानो प्रसङ्ग उस गर्छु, त्यही कुरालाई जुन बुढा सैनिक पक्षधरको वकिलले अन्तर्वार्ता दिँदा मैले सुनेको थिएँ, त्यही कुरालाई तपाईँको जस्तै कुरा सोद्धाखेरि चाहिँ त्यस्तै त्यस्तै घटना भइरहन्छन्। अब उहाँले त कति हल्का तरिकाले लिनुभयो भने यत्रो चाहिँ त्यहाँभित्र त्यस्तो पुलिसको कटघरामा चाहिँ उहाँलाई चाहिँ शान्ति सुरक्षा छैन भने त्योभन्दा शान्ति सुरक्षा हुने त जेलै हो। त्यस्तो अवैज्ञानिक र त्यस्तो चाहिँ निचो कुरा उहाँहरूले त्यसरी गर्न मिल्छ? होइन, मिल्दैन। यो चाहिँ अब यहाँ चाहिँ मैले चाहिँ कसैलाई व्यक्तिगत आक्षेप लाउँदाखेरि पनि उहाँले आफ्नै मनोविवेकले सबै कुरा गर्नुभएको छैन, ठुलो माथिबाट दबाब आएको छ, त्यो दबाबले गर्दा उहाँ चाहिँ पीडित हुनुहुन्छ। उहाँलाई मात्रै दोष लाउने ठाउँ हाम्रो छैन, तर उहाँलाई जसले ल्यायो यो ठाउँमा, जुन ठाउँमा नियुक्ति जसले गरे ती तिनले चाहिँ उहाँलाई दबाब दिएर नै यो डिजाइन ग्राइन्डबद्ध डिजाइन हो भन्ने हामीलाई लाग्छ।
अब जस्तो मल्लसँगै भएको भिडियो अब बाहिरिन्छ, अनि अहिलेको जो नेतृत्व पनि अब उहाँ मल्लले गरिरहनु भएको छ, त उहाँको नेतृत्वबाट यो सत्य तथ्य बाहिर आउँछ भनेर त कसरी विश्वास गर्ने?
हजुर, हामी त्यही कुरा गरेका छौँ। आफै अब त्यसलाई अन्यथा नलागोस्, आफै के आफै झाँक्री भन्ने कुरा हुन्छ नि, होइन? बोक्सी भन्ने अर्थ अहिले चाहिँ त्यो नगरौँ, होइन? आफू के आफू झाँक्री भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ अहिले त्यहाँ त्यही भइरहेको छ। नत्र भने तपाईँ आफै विश्वास गर्नुहोस्, एउटा चाहिँ नर्मल कर्मचारीलाई, एउटा अधिकृत कर्मचारीलाई त्यो ठाउँमा लगेर अथवा छानबिन गर्नुपर्ने अथवा काठमाडौँ जानुपर्ने नर्मल अधिकारीलाई लगेर ल्याए पनि त हुने हो नि, सबै ठाउँमा आफै जानुपर्छ र, हो कि होइन? जब मैले गल्ती गरेको छु भने मेरो करतुत कतै फुत्किन्छ कि भने म जहाँ पनि पुगेको हुन्छु। कुनै पनि मान्छेले बोलायो भने मैले प्रतिनिधि पठाउन चाहन्न, किनभने प्रतिनिधिले कुरो फुत्क्यो होला भन्ने बहुत डर छ। हामीले जानेको कुरो त्यही हो सर।
ओके, समय दिनुभयो, धन्यवाद।
भन्नाले अब
हजुर,
एसपीको प्रत्यक्ष हरेक घटनास्थलहरूमा उनको उपस्थितिले यो घटनालाई चाहिँ झन् शङ्कास्पद
झन् शङ्कास्पद
शङ्कास्पद लागेको, हामीलाई शङ्कास्पद बनाएको छ, तर हामी चाहिँ मैले त्यही कुरा भनिरहेको छु, सिर्फ उहाँलाई मात्रै दोष दिन हामी चाहन्नौँ।
बनाइदिएको छ होइन।
उहाँ प्रेसरमा पर्नु भएको छ, त्यो प्रेसर दिने व्यक्ति को हो? उहाँले चाहिँ यदि आफूलाई नै सुरक्षित अवतरण ल्याउने हो भने प्रेसर दिने व्यक्ति को हो त्यो उहाँले भन्नु जरुरी छ। नत्र भने त सर्वसाधारण जनताले त हामीले देखेकै त्यही हो, हामीले देखेकै त्यही हो। जब चाहिँ आफ्नो बाउलाई कसैले, मेरो बाबालाई कसैले प्रेसर दिएर बाबा रिसाउनु भएको छ भने त मैले बाबा रिसाएको मात्रै देख्छु नि त। त्यो बाबालाई प्रेसर कसले दिएछ भन्ने कुरो त छोरा छोरीलाई थाहा हुँदैन नि। हो, त्यो प्रेसर दिने व्यक्ति को हो? र यो एउटा एसपीले मात्र यत्रो घटना यत्रो यसरी दबाउन सक्दैन। यहाँ ठुलो चाहिँ गिरोह छ, ठुलो प्रेसर छ, त्यो प्रेसरले गर्दा यो स्थिति आएको हो। त्यस कारणले हामी सबै जनताहरू यसमा चाहिँ सजग हुनुपर्छ र सबै हातमा हात मिलाएर चाहिँ लाग्नुपर्छ। यदि न्यायको लागि लाग्ने हो भने हामी यसरी लागौँ, होइन भने भोलि अहिले रवि लामिछाने सुनिनु भयो, भोलि कुलमान घिसिङ सुनिनु होला, भोलि चाहिँ हाम्रो चाहिँ ज्ञानेन्द्र शाही सुनिनु होला, सबै यही गतिले जान्छ। र एउटा कुरो के भने यदि यो केसलाई तपाईँहरू मिडियाले पनि बचाउन सक्नु भएन भने भोलि मिडियाको हैसियत पनि एउटा तानाशाहमा गएर मिडिया पनि सबै लोप हुने खतरा हुन जान्छ। धन्यवाद।
ल।